ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2082 साल असाढ 6 गते शुक्रबार, तदनुसार 20/6/2025। प्यारे बाबा आज हामी बच्चाहरूलाई आप समान आत्म अभिमानी बनाउँदै हुनुहुन्छ र बाबा भन्नुहुन्छ कि जति जति हामी आत्म अभिमानी अवस्थामा रहन्छौँ, विदेही अवस्थामा रहन्छौँ, त्यति त्यति हामीलाई बाबाको याद आउँछ र यादबाट याद मिल्छ र प्यारबाट प्यार मिल्छ। जब आफूलाई विदेही सम्झिन्छौँ, निराकार शिव बाबाको याद आउँछ। त याद आउने बित्तिकै बाबालाई पनि हामी बच्चाहरूको याद आउँछ र बाबाप्रति हामीलाई प्यार आउँछ। र जब प्यार अनुभव हुन्छ भने बाबा पनि हामीलाई प्यार गर्नुहुन्छ। त यसरी बाबा आफू समान बनाउँदै हुनुहुन्छ र त्यसको लागि नै बाबा भन्नुहुन्छ कि यो दुनियाँमा रहेर पनि यो सम्झिनु कि बाबा आउनुभएको छ हामीलाई स्वर्गको बादशाही दिन, स्वर्गको वर्षा दिन। जब यो स्मृतिमा आउँछ भने फेरि आन्तरिक खुसीको अनुभूति हुन्छ। त्यसैले र साथसाथै त्यो प्राप्ति गर्नको लागि त्योभन्दा अगाडि जुन फरिस्ता स्थिति छ त्यो स्थिति पनि हामीले प्राप्त गर्नु छ। र फरिस्ता स्थिति प्राप्त गर्नको लागि नै पनि बाबा भन्नुहुन्छ आत्मा नै सम्झ, हैन? किनकि जब आत्मा सम्झन्छौ त सबै आपसमा भाइ भाइ। यदि आत्मिक स्मृति छ भने देहमा रहँदा रहँदै देह देख्दा देख्दा पनि भाइ भाइको साथसाथै दाजुभाइ दिदीबहिनीको स्मृति आउँछ। त्यसैले बाबा भन्नुहुन्छ कि देही अभिमानी अवस्थामा रहनु। र यसको लागि सबैभन्दा सहज उपाय बताउनु भयो बाबाले कि हर समय हामीले सर्व सम्बन्ध बाबासँग जोड्नु छ, हैन? जुन समयमा जुन सम्बन्धको आवश्यकता पर्छ, जुन सम्बन्धको हामीलाई याद आउँछ, त्यति बेला त्यो सम्बन्ध बाबासँग जोड्नु। र त्यो सम्बन्ध बाबासँग जोड्ने बित्तिकै, सर्व सम्बन्ध बाबासँग हुने बित्तिकै हर समयमा कारोबारमा पनि हर समय बाबाकै याद आउँछ। त्यसरी आत्म अभिमानी अवस्था हाम्रो पक्का बन्दै जान्छ, जसले गर्दा हामी सहज रूपमा फरिस्ता बन्दै जान्छौँ। विशेष बाबा आज हामीलाई यो ध्यान दिलाइराख्नु भएको छ। र प्यारे बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको प्यार लिनु छ भने आत्म अभिमानी भएर बस। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यही खुसीमा रहने गर। प्रश्न छ, सङ्गम युगमा तिमी ब्राह्मणबाट फरिस्ता बन्नको लागि कुन चाहिँ गुप्त मेहनत गर्छौ? हैन, कुन चाहिँ गुप्त मेहनत गर्छौ फरिस्ता बन्नको लागि? बाबाको उत्तर छ, तिमी ब्राह्मणहरूले पवित्र बन्ने नै गुप्त मेहनत गर्नु छ। तिमी ब्रह्माका बच्चाहरू सङ्गममा दाजुभाइ दिदीबहिनी हौ। दाजुभाइ दिदीबहिनीको विकारी दृष्टि हुन सक्दैन। स्त्री पुरुष साथमा रहँदा दुवैले आफूलाई विके सम्झन्छौ। यो स्मृतिले जब पुरा पवित्र बन्छौ तब फरिस्ता बन्न सक्नेछौ। ओम शान्ति। मिठा प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर यहाँ बस्नु छ। यो रहस्य तिमी बच्चाहरूले पनि सम्झाउनु छ। आत्म अभिमानी भएर बस्यौ भने के हुन्छ? बाबासँग प्यार हुनेछ। बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। यो याद सारा दिन बुद्धिमा रहोस्, यसैमा नै मेहनत छ। यो कुरा घडीघडी बिर्स्यौ भने खुसीको पारो मधुरो हुन्छ, खुसीको पारा कम हुन्छ। बाबाले सावधान गराउनुहुन्छ के भनेर, प्यारा बच्चाहरू, देही अभिमानी भएर बस, आफूलाई आत्मा सम्झ। अहिले यो आत्मा र परमात्माको मेला हो नि, मेला लागेको थियो।
कहिले लागेको थियो? अवश्य कलियुग अन्त र सतयुग आदिको सङ्गममा नै लागेको हुनुपर्छ पहिला पनि। आज बच्चाहरूलाई टपिकको विषयमा सम्झाउनुहुन्छ। तिमीहरूले टपिक त अवश्य लिनु छ। सबैभन्दा उच्च हुनुहुन्छ भगवान, फेरि तल आयो भने ब्रह्मा विष्णु शङ्कर, बाबा र देवताहरू। मानिसहरूलाई यो थाहा छैन शिव र ब्रह्मा विष्णु शङ्करको सम्बन्ध के हो। कसैलाई पनि उनीहरूको जीवन कहानीको विषयमा थाहा छैन। त्रिमूर्तिको चित्र प्रसिद्ध छ। यी तिनै देवता हुन्। केवल तीनको मात्र धर्म कहाँ हुन्छ र? धर्म त विशाल हुन्छ, देवता धर्म। यिनीहरू सूक्ष्म वतनवासी हुन्। माथि हुनुहुन्छ शिव बाबा, मुख्य ब्रह्मा र विष्णु। अहिले बाबा सम्झाउनुहुन्छ, तिमीहरूले टपिक दिनु छ, ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी बन्छन्? जस्तै तिमीहरूले भन्छौ हामी शूद्र सो ब्राह्मण, ब्राह्मण सो देवता, त्यस्तै यिनीहरूको पनि हो। पहिला सुरुमा ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा। उनीहरूले त भनिदिन्छन् आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। यो त गलत हो, हुन पनि सक्दैन। त्यसैले यो टपिकमा राम्रोसँग सम्झाउनु छ। कसैले भन्छन् परमात्मा श्रीकृष्णको तनमा आउनु भएको छ। यदि श्रीकृष्णमा आउनुभयो भने त ब्रह्माको पार्ट खत्तम हुन्छ। श्री कृष्ण त सतयुगका पहिला प्रिन्स हुन्। त्यहाँ पतित कसरी हुन सक्छन् जसलाई आएर पावन बनाउनु पर्छ? यो बिल्कुलै गलत हो। यी कुरा पनि महारथी सेवाधारी बच्चाहरूले नै बुझ्छन्। अरू कुरा त कसैको बुद्धिमा बस्दैन। यो टपिक त धेरै फर्स्ट क्लास छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी बन्छन्, उनीहरूको जीवन कहानी बताउनुहुन्छ, किनकि यिनीहरूको सम्बन्ध छ। सुरु नै यसरी गर्नु छ। ब्रह्मा सो विष्णु एक सेकेन्डमा, विष्णु सो ब्रह्मा बन्न 84 जन्म लाग्छ। यी धेरै बुझ्नुपर्ने कुरा हुन्। अहिले तिमी ब्राह्मण कुलका हौ। प्रजापिता ब्रह्माको ब्राह्मण कुल कहाँ गयो? प्रजापिता ब्रह्माको त नयाँ दुनियाँ हुनुपर्छ नि। नयाँ दुनियाँ हो सतयुग। त्यहाँ त प्रजापिता हुँदैनन्। कलियुगमा पनि प्रजापिता हुन सक्दैनन्। उनी सङ्गम युगमा हुन्छन्। तिमी अहिले सङ्गममा छौ। शूद्रबाट तिमी ब्राह्मण बनेका छौ। बाबाले ब्रह्मालाई एडप्ट गर्नुभएको छ। शिव बाबाले यिनलाई कसरी रच्नुभयो यो कसैले पनि जान्दैनन्। त्रिमूर्तिमा रचयिता शिवको चित्र नै छैन। अनि कसरी थाहा होस् सबैभन्दा उच्च भगवान हुनुहुन्छ, बाँकी सबै उहाँका रचना हुन्। यो ब्राह्मण सम्प्रदाय हो, त्यसैले अवश्य प्रजापिता चाहिन्छ। कलियुगमा त हुन सक्दैन, सतयुगमा पनि हुँदैनन्। गायन गरिन्छ ब्राह्मण देवी देवताए नमः। अब ब्राह्मण कहाँका हुन्, प्रजापिता ब्रह्मा कहाँका हुन्? बाबा भन्नुहुन्छ अवश्य सङ्गम युगमा भनिन्छ। यो पुरुषोत्तम सङ्गम युग हो। यो सङ्गम युगको कुनै पनि शास्त्रमा वर्णन छैन। महाभारत लडाईँ पनि सङ्गममा भएको हो, न कि सतयुग वा कलियुगमा। पाण्डव र कौरव यिनीहरू सङ्गममा छन्। तिमी पाण्डव सङ्गमयुगी हौ भने कौरव कलियुगी हुन्। गीतामा पनि भगवान वाच छ नि, तिमी हौ पाण्डव दैवी सम्प्रदाय, तिमी रुहानी पण्डा बन्छौ। तिम्रो हो रुहानी यात्रा जुन तिमीले बुद्धिद्वारा गर्छौ। बाबा भन्नुहुन्छ बुद्धिद्वारा गर्छौ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, यादको यात्रामा रहने गर। जिस्मानी यात्रामा तीर्थ आदिमा गएर फेरि फर्केर आउँछन्, त्यो आधा कल्प चल्छ। यो सङ्गम युगको यात्रा एकै पटकको हो। तिमी गएर मृत्युलोकमा फर्केर आउने छैनौ। पवित्र बनेर फेरि तिमीलाई पवित्र दुनियाँमा आउनु छ। त्यसैले तिमी अब पवित्र बनिरहेका छौ। तिमीलाई थाहा छ अहिले हामी ब्राह्मण सम्प्रदायका हौँ, फेरि दैवी सम्प्रदाय विष्णु सम्प्रदाय बन्छौ। सतयुगमा देवी देवताहरू विष्णु सम्प्रदायका हुन्छन्। त्यहाँ चतुर्भुजको प्रतिमा हुन्छ।
जसबाट थाहा हुन्छ यिनीहरू विष्णु सम्प्रदायका हुन्। यहाँ प्रतिमा रावणको छ, त्यसैले रावण सम्प्रदायका छन्। त्यसैले यो टपिक राख्नाले मानिसहरूले आश्चर्य मान्नेछन्। अहिले तिमीले देवता बन्नको लागि राजयोग सिकिरहेका छौ। ब्रह्मा मुख वंशावली ब्राह्मण, तिमी शूद्रबाट ब्राह्मण बनेका हौ, एडप्ट गरिएका हौ। ब्राह्मण पनि यही छन्, फेरि देवता पनि यही बन्नेछन्। राजवंश यही नै हुन्छ। राजवंश राजालाई भनिन्छ, विष्णुको राजवंश हो। ब्राह्मणहरूको राजवंश भनिँदैन। राजवंशमा राजै चल्छ, एकपछि अर्को, फेरि तेस्रो। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मण कुलभूषण हौ, फेरि देवता बन्छौँ। ब्राह्मण सो विष्णु कुलमा, विष्णु कुलबाट आउँछन् क्षत्रिय वंशी कुलमा, फेरि वैश्य कुलमा, फेरि शूद्र कुलमा, फेरि ब्राह्मण सो देवता बन्नेछन्। अर्थ कति स्पष्ट छ। चित्रहरूमा के के देखाउँछन्? हामी ब्राह्मण सो विष्णुपुरीका मालिक बन्छौँ, यसमा अल्मलिनु हुँदैन। बाबाले जुन निबन्ध लेख्न दिनुहुन्छ त्यसमा फेरि विचार सागर मन्थन गर्नुपर्छ, कसलाई कसरी सम्झाउने, जसले गर्दा मानिसहरूले आश्चर्य मानुन्, यिनीहरूको सम्झाउने तरिका त धेरै राम्रो छ। ज्ञान सागर बाहेक अरू कसैले सम्झाउन सक्दैन। विचार सागर मन्थन गरेर फेरि बसेर लेख्नुपर्छ। फेरि पढ्यो भने ख्यालमा आउनेछ, यी यी शब्द थप्नुपर्छ। बाबाले पनि पहिला सुरुमा मुरली लेखेर तिमीलाई हातमा दिनुहुन्थ्यो, फेरि सुनाउनुहुन्थ्यो। यहाँ त तिमी घरमा बाबासँग बस्छौ, अब त तिमीले बाहिर गएर सुनाउनु पर्छ। यो टपिक धेरै अनौठो छ। ब्रह्मा सो विष्णु, यसलाई कसैले जान्दैनन्। विष्णुको नाभिबाट ब्रह्मा निस्केको देखाउँछन्, जस्तै गान्धीको नाभिबाट नेहरू। तर राजवंश त चाहिन्छ नि। ब्राह्मण कुलमा राजै हुँदैन, ब्राह्मण सम्प्रदाय नै बन्छन् देवता राजवंश। फेरि चन्द्रवंशी राजवंशमा जानेछन्, फेरि वैश्य राजवंश, यसरी हरेक राजवंश चल्छ नि। सतयुग निर्विकारी दुनियाँ हो, कलयुग विकारी दुनियाँ हो। यी दुई शब्द कसैको पनि बुद्धिमा छैनन्, नत्र यो अवश्य बुद्धिमा हुनुपर्छ। विकारीबाट निर्विकारी कसरी बन्छन्? मानिसहरूले न निर्विकारीलाई जान्दछन् न विकारीलाई। तिमीलाई सम्झाइन्छ देवताहरू निर्विकारी हुन्छन्, यस्तो कहिले सुनेका छैनौ। ब्राह्मण निर्विकारी हुन्छ। नयाँ दुनियाँ निर्विकारी हो, पुरानो दुनियाँ विकारी हो। त्यसैले अवश्य सङ्गमयुग देखाउनु पर्छ। यो कुरा कसैलाई पनि थाहा छैन। पुरुषोत्तम महिना मनाउँछन् नि, उनीहरूले 3 वर्षपछि एक महिना मनाउँछन्। तिम्रो 5000 वर्षपछि एक सङ्गम युग आउँछ। मानिसहरूले आत्मा र परमात्मालाई यथार्थ जान्दैनन्, केवल भनिदिन्छन् चम्कन्छ अजब सितारा। हैन, यथार्थमा जानेका त छन् केही केही, भगवान निराकार, भगवान माथि हुनुहुन्छ, तर यथार्थ रूपमा जानेको छैन, एकुरेट रूपमा। मानिसहरूले आत्मा र परमात्मालाई यथार्थमा जान्दैनन्, केवल भनिदिन्छन् चम्कन्छ अजब सितारा बस। जस्तै देखाउँछन् रामकृष्ण परमहंसका चेला विवेकानन्दले भन्थे, म गुरुको अगाडि बसेको थिएँ, गुरुको पनि ध्यान त गर्छन् नि। अहिले बाबा भन्नुहुन्छ म एकलाई याद गर, ध्यानको त कुरै छैन, गुरु त याद हुन्छ नै। खास गरी बसेर याद गर्नाले, बाबा भन्नुहुन्छ खास गरी बसेर याद गर्नाले याद आउँछ। र उनको गुरुमा भावना थियो, यिनी भगवान हुन्, अनि देखे उनको आत्मा निस्केर ममा लीन भयो। उनको आत्मा कहाँ गएर बस्यो, फेरि के भयो, केही पनि वर्णन छैन। बस खुसी भए, मलाई भगवानको साक्षात्कार भयो। भगवान के हुनुहुन्छ त्यो जान्दैनन्। बाबा सम्झाउनुहुन्छ, सिँढीको चित्रमा तिमीले सम्झाऊ, यो हो भक्ति मार्ग, तिमीलाई थाहा छ। एउटा छ भक्तिको डुङ्गा, अर्को छ ज्ञानको। ज्ञान अलग, भक्ति अलग हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई कल्प पहिला ज्ञान दिएको थिएँ, विश्वको मालिक बनाएको थिएँ। अब तिमी कहाँ छौ? तिमी बच्चाहरूको बुद्धिमा सारा ज्ञान छ। कसरी अरू राजवंश आउँछन्, कसरी वृक्ष बढ्छ, जस्तै गुलदस्ता हुन्छ नि। यो सृष्टि रूपी वृक्ष पनि फुलदान हो। बीचमा तिम्रो धर्म, फेरि अरूबाट यसबाट अरू तीन धर्म निस्कन्छन्, फेरि त्यसबाट वृद्धि हुँदै जान्छन्। त्यसैले यो वृक्षलाई पनि याद गर्नु छ। कति हाँगाबिङ्गा आदि निस्कन्छन्, पछाडि आउनेहरूको पनि मान हुन्छ। वरको वृक्ष हुन्छ नि, जरा हुँदैन, बाँकी सारा वृक्ष खडा हुन्छ। देवी देवता धर्म पनि समाप्त भएको छ, बिल्कुल सडेको छ। यहाँ रहनेहरूले आफ्नो धर्मलाई बिल्कुल जान्दैनन्, अरू सबैले आफ्नो धर्मलाई जान्दछन्। यिनीहरूले भन्छन् हामीले धर्मलाई मान्दै मान्दैनौँ। मुख्य चार धर्म नै छन्, बाँकी साना साना त अनेक छन्। यो वृक्ष र सृष्टि चक्रलाई तिमीले अहिले जान्दछौ। देवी देवता धर्मको नाम नै गुम गरिदिएका छन्। फेरि बाबाले त्यसको स्थापना गरेर बाँकी सबै धर्मको विनाश गरिदिनुहुन्छ। गोलाको चित्रमा पनि अवश्य लैजानुपर्छ। यो सतयुग, यो कलयुग। कलयुगमा कति धर्म छन्, सतयुगमा एक धर्म छन्। एक धर्मको स्थापना, अनेक धर्मको विनाश कसले गर्छ होला? भगवानले पनि अवश्य कसैद्वारा त गराउनुहुन्छ नि। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गराउँछु। ब्राह्मण सो विष्णुपुरीका देवता बन्छन्। विष्णुपुरीका देवता को बन्छन्? ब्राह्मण। सङ्गममा तिमी ब्राह्मणहरूले पवित्र बन्ने नै गुप्त मेहनत गर्नु छ। तिमी बच्चाहरू ब्रह्माका बच्चाहरू सङ्गममा को हौ? दाजुभाइ दिदी बहिनी हौ। दाजुभाइ दिदी बहिनीको विकारी दृष्टि रहन सक्दैन। स्त्री पुरुष दुवैले आफूलाई विके सम्झन्छन्। यसमा धेरै मेहनत छ। स्त्री पुरुषको आकर्षण यस्तो छ जो बस हात नलगाइरहन सक्दैनन्। यहाँ दाजुभाइ दिदी बहिनीले हात त लगाउनु नै छैन, नत्र पापको अनुभव हुन्छ। हामी बिके हौँ, यो बिर्सिए भने फेरि खतम हुन्छन्। यसमा धेरै गुप्त मेहनत छ। हुन त युगल भएर बस्छन्, कसलाई के थाहा, उनीहरू आफैले जान्दछन्। हामी बिके हौँ, फरिस्ता हौँ, हात लगाउनु हुँदैन। यस्तो गर्दै गर्दै सूक्ष्म वतनवासी फरिस्ता बन्नेछन्। हैन, यसरी बिस्तारै निर्विकारी बन्दै फरिस्ता बन्नेछ, नत्र फरिस्ता बन्न सक्दैनन्। फरिस्ता बन्नु छ भने पवित्र रहनुपर्छ। यस्तो जोडी निस्क्यो भने नम्बर 1 मा जान्छन्। भन्छन् दादाले त सबै अनुभव गर्नुभयो, पछाडि गएर सन्यास लिनुभयो। धेरै मेहनत त उनीहरूलाई छ जो जोडी बन्छन्। फेरि त्यसमा ज्ञान र योग पनि चाहिन्छ। धेरैलाई आफ समान बनायो भने ठुलो राजा बन्छौ। केवल एकको कुरा त होइन नि। बाबा भन्नुहुन्छ तिमीले शिव बाबालाई याद गर, यिनी प्रजापिता हुन्। धेरै यस्ता पनि छन् जसले भन्छन् हाम्रो काम त शिव बाबासँग छ, हामीले ब्रह्मालाई किन याद गर्ने, उहाँलाई पत्र नै किन लेख्ने, यस्ता पनि छन्। तिमीले याद गर्नु छ शिव बाबालाई। त्यसैले बाबाले फोटो आदि खिच्न पनि दिनुहुन्न। यिनमा शिव बाबा आउनुहुन्छ, यिनी त देहधारी हुन् नि। अहिले त तिमी बच्चाहरूलाई बाबाबाट के मिल्छ? वर्षा मिल्छ। उनीहरूले आफूलाई ईश्वर भन्छन्, फेरि उनीहरूबाट के मिल्छ? कति घाटा परेको छ। भारतवर्षकालाई एकदम टाट पल्टाएका छन्। प्रजासँग भिख मागिरहन्छन्, 10-20 वर्षको लोन लिन्छन्, फेरि दिनु कहाँ छ र? लिने र दिने दुवै नै समाप्त हुनेछन्, खेल नै समाप्त हुन्छ। अनेक समस्या शिरमा छन्। टाट पल्टिनु, बिमारी आदि धेरै हुन्छन्। कसैले धनवानहरू कहाँ आफ्नो सम्पत्ति आदि राखिदिन्छन् र उनीहरूले टाट पल्टाइदिए भने गरिबहरूलाई कति दुःख हुन्छ। कदम कदम कुनैमा कुनै दुःख छ। अचानक बस्दा बस्दै मर्छन्। यो हो नै मृत्युलोक। तिमी अहिले अमरलोकमा गइरहेका छौ। अमरपुरीका बादशाह बन्छौ।
अमरनाथले तिमी पार्वतीहरूलाई सच्चा सच्चा अमर कथा सुनाइरहनु भएको छ। तिमीलाई थाहा छ अमर बाबा हुनुहुन्छ, उहाँबाट हामीले अमर कथा सुनिरहेका छौँ। अब अमरलोक जानु छ, यस समयमा तिमी सङ्गम युगमा छौ। यो समयमा हामी कहाँ छौँ? अमरलोकमा त जाँदैछौँ, तर छौँ कहाँ? सङ्गम युगमा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, विचार सागर मन्थन गरेर ब्रह्मा सो विष्णु कसरी बन्छन् यो टपिकमा सुनाउनु छ। बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्नु छ। दोस्रो, राजकीय पद प्राप्त गर्नको लागि र ज्ञान र योगका साथसाथै आफू समान बनाउने सर्भिस पनि गर्नु छ। आफ्नो दृष्टि धेरै शुद्ध बनाउनु छ। बाबाले विचार सागर मन्थनको लागि हैन, ज्ञानमा बुद्धि र मन भइराखोस्, यसको लागि ब्रह्मा सो विष्णु कसरी बन्छ यो टपिकमा चिन्तन गर्नु छ, कसैलाई सुनाउनु छ। र साथसाथै बाबा भन्नुहुन्छ राजाई पद प्राप्त गर्नको लागि ज्ञान र योगको साथसाथै बाबाले भन्नुभयो सेवा पनि गर्नु छ, अनेक आत्मालाई बाबाको सन्देश दिनु छ र आफ्नो दृष्टिलाई पवित्र राख्नु छ। बाबाको वरदान छ, सबै सम्बन्धको अनुभव एक बाबासँग गर्ने अथक र विघ्न विनाशक भव। जुन बच्चाहरूको सबै सम्बन्ध एक बाबासँग छ, उनीहरूलाई अरू सबै सम्बन्ध निमित्त मात्र अनुभव हुनेछ। उनीहरू सदैव खुसीमा नाच्छन्, कहिले थकावटको अनुभव गर्दैनन्, अथक हुन्छन्। बाबा र सेवा यही लगनमा मगन हुन्छन्। विघ्नका कारण रोकिनुको सट्टा सदैव विघ्न विनाशक हुन्छन्। सबै सम्बन्धको अनुभूति एक बाबासँग हुनाले डबल लाइट रहन्छन्, कुनै बोझ हुँदैन। सबै गुनासाहरू समाप्त हुनेछन्, सम्पूर्ण स्थितिको अनुभव हुनेछ, सहज योगी हुन्छन्। बाबा भन्नुहुन्छ विघ्न विनाशक भव भनेर बाबाले वरदान दिनुभयो। यसको लागि बाबाले विधि बताउनु भयो कि जुन बच्चाहरूले सर्व सम्बन्ध एक बाबासँग जोडिएको छ, हैन, हजुरहरूले पनि जोड्नु भएको छ, बाबासँग जोडिएको छ त उनीहरूलाई दैहिक सम्बन्ध एउटा निमित्त मात्रै लाग्छ, हैन। र जसले गर्दा सर्व सम्बन्ध बाबासँग जोडेको कारणले हर समय दिलैदेखि उनीहरू खुसीमा रहन्छन्, खुसीमा नाच्छन् र कहिले पनि जस्तो परिस्थितिमा पनि, जस्तो ठुलो सेवा, धेरै सेवामा पनि कहिले पनि मन थाक्दैन, अथक हुन्छ। र बाबा र सेवा, बस बाबाको याद, सर्वसम्बन्ध मेरो बाबासँग, बाबाको याद र बाबाको सेवा, बाबा हुन्छ यही लगनमा मगन हुन्छन् र जसले गर्दाखेरि कुनै विघ्न पनि आउन सक्दैन। सर्वसम्बन्धको अनुभूति एक बाबासँग हुनाले डबल लाइट पनि रहन्छन्, किनकि बाबासँग सम्बन्ध हुने बित्तिकै सेवा पनि बाबा गराइराख्नु भएछ, हैन। त्यसैले बाबा भन्नुहुन्छ डबल लाइट हुन्छ, कुनै बोझको अनुभूति हुँदैन र सबै गुनासो पनि समाप्त हुन्छ। किन? किनकि निमित्त भएर गर्दैछौँ। जे छ तलमाथि भए पनि, केही समस्या आपत आए पनि मैले केही गरेको थिएँ, त्यसको फल मैले पाइरहेको छु, हैन। बाबा भन्नुहुन्छ फलानाले गर्यो, फलानाले गर्यो, बाबाले मद्दत गर्नु भएन, यस्तो कुनै गुनासो रहँदैन। र यसरी सम्पूर्ण स्थितिको अनुभव हुन्छ र सजिलैसँग सहजयोगी बन्छौँ। त्यसैले के गर्नु छ? सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्नु छ अनि बाबा र सेवामा मस्त हुनु छ। स्लोगन, सङ्कल्पमा पनि कुनै देहधारीप्रति आकर्षित हुनु अर्थात् अवज्ञा गर्नु। सङ्कल्पले पनि कुनै देहधारीमाथि आकर्षित हुनु भनेको हो अवज्ञा। बाबाको त यो श्रीमतै छैन नि, त श्रीमत विरुद्ध गर्छौँ भने अवज्ञा हुन्छ, हैन। यो थियो विशेष बाबाको आजको महावाणी। र आजको सारा मोडले के छ? एक त सर्वसम्बन्ध बाबासँग जोड्नु छ र अनेक आत्माको सेवा पनि गर्नु छ। त्यसको लागि नै आत्म अभिमानी अवस्थाको अभ्यास गर्ने। बाबाले विशेष आज आत्म अभिमानी भएर बस यो वरदान पनि दिनुभएको छ र वरदानलाई हामी आफ्नो शिरमाथि अनुभव गर्छौँ र सदा यो स्मृतिमा रहन्छौँ कि सर्वसम्बन्ध मेरो एक बाबा हुनुहुन्छ। ओम शान्ति।